ज्वजलपा। माउन्टेन टेलिभिजन एचडी न्ह्यब्वया नेपाल भाषा बुखँसं लसकुस दु, जि बसन्त शाक्य। दकसिबय् न्हापां मू मू बुखँ। करुणामय धकाः धायेवं हे सकसिगु मनय् करुणा उत्पन्न यानाबीम्ह द्यः खः। स्वनिगलय् दुपिं प्यम्ह करुणा मध्ये छम्ह खः जनबहाःद्यः। व हे जनबहाःद्यःया न्यान्हुया रथजात्रा क्वचाःगु दु। अझ बांलाःगु खँ ला 5 दँ लिपा द्यः थःगु हे वासस्थान देगलय् स्वनिगलं ताःलाः। राजसंस्थाया माग सहित तीनकुने जूगु आन्दोलन हिंसात्मक जुयाः सरकारं धरपकडयात तीव्र। लित्तुलिया ज्वनाच्वन नापं तुं तयाच्वन राज्यद्रोहया मुद्दा राजाभातय्त। तर राजाभातय्सं धाल, वैशाख 21 गते तक दुने ज्वनातःपिन्त मत्वःतल धाःसा 22 गतेनिसें याइगु जुल जेल भरो आन्दोलन। थुकिया नेतृत्व याइगु जुल 76 वर्षीय संस्कृतिविद् जगमान गुरुङं। लः सकसिनं त्वने दयेमा धकाः पुर्खां दय्काः तकल थाय् थासय् ल्वहंया हिति। तर थौंकन्हय् पुस्ता धाःसा पुर्खाया धरोहरयात हे मदय्काच्वन। थ्व हे झ्वलय् 18औं शताब्दीया ल्वहं हितियात त्वपुयाः दय्काबिल टोल विकास भवन। येँ महानगरं भवन थुनाः हानं दय्काच्वन ल्वहं हितिया संरचना। सम्पदा म्वाकेगु येँ महानगरया बांलाःगु पलाः। थौंकन्हय् भौतिकवादया संसारय् आधुनिक वासःया जुल बाहुल्यता। उकिं कम यानाबिल परम्परागत आयुर्वेदया महत्वयात। उकिं बहुमूल्य व थीथी रोगया नाशक केशरया उत्पादन यायेत कुतः मयात नेपाल सरकारपाखें। तर मथुल नेपाल सरकारं थ्व वनस्पति रोग निरोधक जक मखुसे किलों हे 10 लाख वंगु वनस्पति जुयाः अर्थतन्त्रयात नं तिबः बीगु धकाः। व हलिमय् थौंकन्हय् थीथी कथंया महामारी फैले जुयाच्वन। थ्व खँयात वाःचाय्काः जापानं दय्कल भावी महामारीपाखें बचय् जुइगु लागि माःगु नीति व तयारी। जापानी जनतायात निरोगिता व देय्‌यात बचय् यायेगु बांलाःगु कुतः, नेपालं कायेमाःगु बांलाःगु शिक्षा। आः स्वयादिसँ पूवंक बुखँ। नेपाःया प्यम्ह करुणामय लोकेश्वर मध्ये छम्ह लोकंह्वाःम्ह व ऐतिहासिक द्यः जनबहाःद्यः खः। गुम्हय्सित सेतो मच्छिन्द्रनाथ नं धकाः धाइ। स्थानीय भाषां थुकियात जम्बा वा जनबा धकाः धाइ, अर्थात् जनबहाःद्यःयात मनूयात भिंगु स्वास्थ्य बीम्ह, दीर्घायु व कल्याण याइम्ह द्यःया रूपय् नं पुजा याइ। व हे जनबहाःद्यःया जात्रा क्वचाःगु दु। चैत्र 23 गतेनिसें सुरु जूगु रथजात्रा सोमबाः जनबहाःद्यःया मां कथं हनातःम्ह लग्नय् च्वंगु मां सिमा परिक्रमा यानाः क्वचाय्कूगु खः। अथे हे मंगलबाः जनबहाःद्यःयात रथं क्वकयाः सिन्दुर जात्रा यानाः खतय् तयाः नगर परिक्रमा यानाः जनबहाःद्यःगलय् तुं स्थापना याःगु दु। किंवदन्ती कथं प्राचीन कालय् छम्ह किसानं जमल लागाय् ज्या यानाच्वंगु झ्वलय् तुयुम्ह लोकेश्वरया मूर्ति लुइका काःगु खः। वं लोकेश्वरया मूर्तियात छेँय् यंकाः थःगु भकारी सुचुकातःगु खः। व मूर्ति भकारी तसांनिसें भकारिं न्ह्याक्व हे अन्न काःसां मफुगु जुयाच्वन। थ्व खनाः जनबहाःद्यःयात अन्नदाता कथं म्हसीकाः जनबहालय् स्थापना याःगु किंवदन्ती। व हे परम्परा कथं थौं तक नं उगु मूर्ति लुयावःगु जमलय् तीनधारा पाठशालाय् जक रथ दय्केगु परम्परा दु।
यो जात्रा भनेको श्री अमोघपाश लोकेश्वर करुणामयको जात्रा हो। जात्रा होइन कि यो यात्रा हो। जगत संसार सर्व प्राणी उद्धार होस् भनेर चाहिँ नि जुन चाहिँ नि ठाउँमा बसिराखेको रथमा विराजमान भएर तीन देवतालाई यो पब्लिकलाई दर्शन गर्न आउने भएकोले यो यात्रा गरेको। हजुर। होइन, यो जात्राको सन्दर्भमा अब श्री आर्यावलोकितेश्वर करुणामय मच्छिन्द्रनाथको विषयमा त नेपाल सम्बत 256 यो यक्ष मल्लको ताकामा नै चाहिँ नि छ भन्ने चाहिँ नि यो राष्ट्रिय अभिलेखालयमा छन् है। तर यो जात्रा प्रताप मल्लको बुवा लक्ष्मी नरसिंहको पालामा पनि भएको भनेर चाहिँ नि पनि छ। यसमा चाहिँ नि के छ भन्दाखेरि अध्ययन अनुसन्धान गर्नुपर्ने त छँदैछ। तर एउटा कुरा के त भन्दाखेरि यो यात्रा हो, यो सेतो मच्छिन्द्रनाथको यात्रा मात्रै होइन, काठमाडौँमा जति पनि जात्रा भएका हुन्, यी जात्राहरू सबै चाहिँ नि के छ भन्दाखेरि जात्रा पर्व राष्ट्रिय गर्व भनेर हामीले मूल नारा दिएर हामीले यो जात्रा सञ्चालन गरेर आइराखेका छौँ। त्यही हिसाबले चाहिँ नि राज्यले पनि यो जात्रालाई अपुनोटो लिएर नेपालीको मात्रै जात्रा नभएर विश्व समेत चाहिँ नि विश्वमा समेत यो जात्राको चाहिँ नि राम्रो र सभ्य तरिकाबाट मनाउनुपर्छ भन्ने किसिमले जानुपर्छ। अब भनौँ न, अब हामीले यसपालि यो नेपालीहरूको लागि मात्रै भनेर भन्नु मिल्दैन। भगवान सबैको भगवान हो। त्यो भगवानले के गर्छ भन्दाखेरि जगत संसार सब प्राणी उद्धार गर्ने प्रभुले चाहिँ नि के छ भन्दा नेपालमा मात्रै राम्रो होस् भनेर भन्न त मिल्दैन। त्यसकारण यी कुराहरूलाई लिएर नेपाल सरकारले अनुसन्धान गरेर यो अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ। यो गौतम बुद्ध जन्मेको सगरमाथामा जन्म भएको ठाउँ, यो धर्म र संस्कृतिले गर्दाखेरि पनि नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा विश्वमा धेरै भएका छन्। त्यसकारण चाहिँ नि नेपाल सरकारले पनि यसलाई अवनतो लिएर हरेक जात्राको, यो जात्राको मात्रै होइन, यो काठमाडौँको जात्रै जात्राले भरेको देश भएको हुनाले योबाट नै चाहिने राष्ट्रिय त्यो बलियो हुन्छ। त्यसकारण अनेकताको एकताको प्रतीक स्वरूप मनाउने यो जात्रा भएको हुनाले आज चाहिँ नि हिजो चाहिँ नि मखनबाट कालभैरवबाट यो चाहिँ नि झिकौमुगुल, जेसी देउल, ज्याबाल हुँदै लगनसम्म आइपुग्यो। लगनमा आइपुग्दाखेरि धेरै अँध्यारो भयो, 7 बजिसक्यो। त्यसकारण चाहिँ नि के त भन्दाखेरि त्यो जात्रालाई हामीले रोक्नुपर्ने भएको हुनाले यो लगनमा श्री अमोघपाश लोकेश्वर करुणामयको आमाको प्रतीक यहाँ मानेको हुनाले आमालाई चाहिने 3 पल्ट रथयात्रा घुमाइसकेपछि मात्रै यो जात्रा सम्पन्न हुन्छ। यो जात्राले राष्ट्र र राष्ट्रमा बस्ने नेपालीहरू र विश्वमा भएका जीवजन्तु प्राणी सबको कल्याण र सुखमय होस्, रोग र निरोग होस्, सम्पूर्णलाई सुख र समृद्धि होस् भनेर आराधना गरेर गर्ने जात्रा भएको हुनाले यसमा लाखौँ भक्तजनहरू सहभागिता भएर सभ्य र भव्य तरिकाबाट जात्रा मनाइरहेका छौँ।
दँय्‌दसं चैत्र शुक्ल पक्ष अष्टमी खुन्हु महास्नान याइ, अले चैत दसिंनिसें रथजात्रा सुरु जुइ। जनबहाःद्यःया रथजात्रा वर्षा व समृद्धिया द्यः कथं म्हसीका दुम्ह आर्यावलोकितेश्वरया मूर्तिया रथयात तयाः नगरय् चाःहिकीगु धइगु स्वनिगलय् च्वंपिं बुराबुरीपिन्सं दर्शन याये फयेमा व दर्शन बीत स्वयं रथय् द्यः हे च्वनाः बिज्याःगु धइगु जनविश्वास दु। न्हापांगु दिं जनबहाःद्यःयात मच्छिन्द्र बहालं तीनधारा पाठशालाय् च्वंगु रथय् विराजमान यानाः व हे दिनय् जमल, रत्नपारख, भोटाहिति जुयाः असनय् यंकी। द्यः असनय् थ्यंकी देय्‌या प्रमुखं पुजा यायेमाःगु परम्परा कथं राष्ट्रपति रामचन्द्र पौडेलं असनय् वयाः पुजा अर्चना दीगु दु।
म सानै बच्चै बेलादेखि नै यो रथ तान्ने काममा लागेको, यही हो मेरो घर, यहाँ ज्याबालमा हो पहिला, अहिले म एर्खामा बस्छु। अहिले पनि यो बच्चैदेखि हेरेको जात्रालाई नहेरेसम्म चित्तै बुझ्दैन, जात्रा हेर्छु भनेर आएको। अब आज यो अस्ति चैत्र शुक्ल अष्टमीको दिनमा, चैते दसैँको दिनमा यो करुणामयलाई चाहिँ रथमा राखिन्छ। त्यसपछि पहिलो दिन भोटाहिटी पुर्‍याउँछ, दोस्रो दिन कालभैरवमा पुर्‍याउँछ, अनि तेस्रो दिन यही लगनमा पुर्‍याउँछ। कहिले कहिले त्यही दिन एक चक्कर भनेको के भन्दाखेरि उहाँको आमा त्यहाँ हुनुहुन्छ, त्यो आमा दर्शन गर्न आउने वा आमालाई भेट्ने, अनि आमालाई ढोग स्वरूप भनौँ वा सम्मान स्वरूप भनौँ, आमालाई परिक्रमा गर्ने। शास्त्र अनुसार पनि संसारमा सबैभन्दा ठुलो आमा भनेको यसले पनि पुष्टि गर्छ। मच्छिन्द्रनाथ जुन सर्वशक्तिमय हुनुहुन्छ, उहाँले आफ्नो आमालाई यहाँ आएर तीन पटक परिक्रमा गर्ने। यो परिक्रमा गर्ने कहिले कहिले 2-4 दिन पनि लाग्छ। पहिला पहिला त हामी सानो बेलामा त डोरी समेत लुकाउँथ्यौँ हामीले, आज तीन चक्कर नहोस् भनेर। कारण देउता भएपछि साह्रै रमाइलो हुने, एकै दिनमा देउतालाई त्यो तीन चक्कर भयो कि नरमाइलो हुने। अनि पूर्णेसम्ममा पनि तीन चक्कर लगाउन सकिएन भने सानो रथमा राखेर भए पनि तीन चक्कर परिक्रमा गराएर अनि जात्रा गरेर बाजागाजासहित मच्छिन्द्र बहालमा लैजान्छ। यो जात्राको चाहिँ तीन चक्कर विशेष महत्त्व छ। जस्तो अब आज हिजो यहाँ पुर्‍याउँदाखेरि हिजो नै एक चक्कर, तीन चक्कर लगाइयो भने आज लैजान्छ। अब हिजो चक्कर लगाउन पाएन, परिक्रमा गर्न पाएन, अब आज सायद तीन परिक्रमा पुरा, जहिले तीन परिक्रमा पुरा हुन्छ त्यसको भोलिपल्ट लैजान्छ। तर मलाई याद भएसम्म बच्चा बच्चामा चाहिँ सायद पूर्णे भएर होला, जुन दिन परिक्रमा तीन चक्कर पुरा भयो त्यही दिन लगेको जस्तो पनि लाग्छ मलाई। छोटकरीमा भन्नुपर्दाखेरि तीन परिक्रमा पुरा भएपछि कहिले त्यही दिन, कहिले भोलिपल्ट लैजान्छ। जस्तो आज यहाँ तीन परिक्रमा पुरा भयो भने आज यहीँ राखेर भोलि अनि पूजा गरेर भोलि बेलुका रथारोहण गरेर बाजागाजासहित मच्छिन्द्रनाथमा, मच्छिन्द्र बहालमा लैजान्छ। बच्चैदेखि हेरिरहेको, तानिरहेको, यो रथ तान्दाखेरि यो पनि कुमारीको पनि तानिरहेको धेरै। यो तान्दाखेरि पनि कोही चोटपटक घाउ भएको पनि छ बच्चा बेलामा। अहिले जस्तो मान्छे भिड धेरै चाहिँ त हुने होइन, तर पनि मान्छे धेरै नै हुने यो एकदम ठुलो जात्रा हुँदा नहेरिकन एकचोटि नपुगिकन चित्तै बुझ्दैन। चाहे त्यो रत्नबहाल भटाइडी पुगोस्, चाहे कालभैरवमा पुगोस्, चाहे यहाँ पुगोस्, त्यो सँगसँगै भिडमा ठेलमठेल गरेर एकचोटि नआइकन चित्त बुझ्दै बुझ्दैन, किनकि यो हाम्रो संस्कृति हो। यहाँ कुमारी र अस्ति पहिलो दिन राख्दाखेरि नै कुमारीलाई दर्शन गर्ने चलन छ। कुमारी त्यहाँ जमलमै लैजान्छ बाजागाजासहित। कुमारी त्यहाँ पुगिसकेपछि मात्रै यो रथ तान्ने सुरु हुन्छ है। त्यसपछि यो अन्तिम दिनको दिनमा अब भोलि यहाँबाट यो ब्रह्मटोल, कोहिती, भीमसेन थान हुँदै यर्खा इत्यादि हुँदै मच्छिन्द्रबहाल लैजान्छ। त्यो यहाँ चाहिँ बौडिने चलन छ। यहाँबाट त्यसै निकाल्ने होइन, उहाँहरूको गुरुजीहरूको परम्परा अनुसार चारको पाङ्रा भनेको चार भैरव हो होइन, त्यस्तै बेतादेव भनेको त्यो क्षेत्रपाल जस्तो हो। सबैलाई बौडेर तान्त्रिक पद्धतिबाट पूजा गरिएर अनि यो ठुलो रथबाट सानो रथमा रथारोहण गरिन्छ। अनि त्यो खुसी स्वरूप घुमाएर यहाँबाट लैजान्छ। तर मलाई जहाँसम्म बच्चा बेलाको याद छ, मच्छिन्द्रबहाल पुग्दाखेरि विभिन्न तुतहरू भन्छौँ हाम्रो भाषाले, स्तोत्र पढ्छ नि, त्यो स्तोत्रमा मच्छिन्द्रनाथलाई पनि गाली गरेको हुन्छ। जहाँ पनि जहाँ पायो त्यहाँ जाने, जसको हातले छोएको पनि खाने, कुनै नीति चोखो नभएको भनेर गाली पनि गरिनेछ। बच्चा बेलामा मलाई याद छ, अहिले त नगएको धेरै भयो। त्यो लास्ट दिनमा यहाँबाट परिक्रमा मात्रै गर्ने जाने। भगवान्लाई पनि के छ भन्दाखेरि चोखो नीति नियम गरेर बस्नुपर्छ। उहाँ त करुणा अवतार भयो होइन, करुणामा भन्छ नि, उहाँले सबैलाई करुणा गर्नुपर्ने मान्छे। उहाँ विभिन्न ठाउँमा परिक्रमा गरेर घुमेर जहाँ पायो त्यहाँ खानु हुँदैन भन्ने उहाँको भजन गर्दाखेरि पनि त्यो भजन गर्ने चलन छ। यही भन्ने छ, सेतो मच्छिन्द्रनाथ दुर्भिक्ष, रोग शोक कष्ट अनिष्ट नाश, अन्नलाभ वा दीर्घायु इत्यादि सब पूर्ण गर्ने। आमा भयो, आमाले आफ्नो सन्तानलाई सब चिज पूर्ण गरिन्छ। तर पनि विशेषतः अन्नादिदेखि लिएर भूकम्प दोष नहोस्, राजभय, अग्निभय, जलभय, यस्तो किसिमको कुनै पनि देशमा दुर्घटना दुर्भिक्ष नहोस् होइन, पानी परेर भयो, भूकम्प भएर भयो, विभिन्न किसिमको नहोस्, शान्ति कायम होस्, आनन्द होस्, सबै सुखी होस्, खुसी होस् भन्ने कामना हो। अब अहिले त धेरै टाढिएँ, साधारण दर्शकको रूपमा मात्रै हेर्न आएँ। पहिला पहिला बच्चा बेलामा हामी हुँदाखेरि चाहिँ अहिले जस्तो प्रहरी सहरी पनि हुँदैन, बाजा हुन्छ, मान्छे पनि अब जनसङ्ख्याको हिसाबले अहिले बढी भएको हो होइन। अब उहाँहरूको आफन्त यो जात्रा सम्बन्धीमा के समस्या छ भन्ने चाहिँ मलाई ज्ञान भएन, किनभने म त्यहाँ प्रत्यक्ष रूपमा संलग्न छैन। अहिले दर्शक बाहिरी भगवान् दर्शन गर्ने शरणार्थीको रूपमा मात्रै भयो। हामी बच्चा बेलामा जुन यो रथ तान्दाखेरिको समय स्थिति व्यवस्था छ, त्योभन्दा चाहिँ अहिले धेरै व्यवस्था छ। जस्तो अहिले सँगसँगै रेड क्रस आइरहेको हुन्छ, प्रहरी सुरक्षाको लागि आइरहेको हुन्छ होइन, कुनै झगडा झिगडा इत्यादि यो जात्रामा हुँदैन नि, भएकै छैन नि अहिलेसम्म। आयोजक समिति भनौँ वा यो मच्छिन्द्रनाथ आयोजक समितिले जम्मै व्यवस्था राम्रै गरे जस्तो लाग्छ, किनकि भोलिन्टियरहरू छ, रेड क्रस छ। अहिले त कसैको मोबाइल खस्यो भने मोबाइल समेत पनि फलानाले भेटाएको छ है भनेर माइकिङ गर्छ, तपाईँहरू आफ्नो मोबाइलको सुरक्षा आफै गर्नुहोस् है। त्यो जम्मै हेर्दाखेरि सिस्टम, बाहिरी सिस्टम एकदम राम्रो छ। बाजागाजा पहिला पहिला हामी सानो बेलामा यत्तिका हुने थिएन, छ त्यो बेला अनुसार। अहिले जनसङ्ख्या पनि बढी भयो, अहिले बाजागाजा पनि धेरै छ, पहिलाभन्दा पनि भव्य भएको जस्तो मलाई लाग्छ। यो युवाको सहभागिता मात्र नेवारको भएको छ, मलाई जहाँसम्म ज्ञान छ। जस्तो म मिश्र हुँ, तर पनि बच्चैदेखि देखिरहे, बच्चैदेखि तानिरहे भए। युवाहरू आकर्षित हुनैपर्छ। हाम्रो देशको संस्कृतिलाई कसले बचाउन आउँछ? मेरो घर पुरानो भयो भने मैले बनाउनु कि अरूले बनाउँछ? त्यसैले मेरो संस्कृति, मेरो धरोहर म राम्रो बनाउँछु, मैले यो संस्कृतिलाई सम्वर्धन गर्छु भने युवाहरूबाट नआएको छ भने पनि यसपालि आउन नपाए पनि अर्को सालमा सबै आउनुपर्छ, किनभने यो संस्कृति मेरो घर हो, मैले नै बचाउनुपर्छ, अरूले बचाउँदैन भन्ने सोचेर युवाहरू आफै आकर्षित हुनुपर्छ। अहिलेभन्दा पनि बढी हुनु पनि पर्छ, प्रत्येक वर्ष हुँदै आइरहेको पनि अनुभव गरेको छु। अन्तमा यस्तो हामी नेपालीहरू हौँ, हेर्नुहोस्, यहाँ हिन्दू बौद्धिस्ट भन्ने झगडा कहिले पनि छैन पनि। अहिले हाम्रो देशको विभिन्न राजनैतिक कारणले गर्दा, राजनैतिक कारणले भन्छु म, कारण राजनैतिक कारणले गर्दा हिन्दू बौद्धिस्ट जुलाउने किसिमका विभिन्न समाचारहरू सम्प्रेषण हुन्छ। म ब्राह्मणको बच्चा, म स्वयम्भू जान्छु, पशुपति जान्छु, यो पनि बौद्धिस्ट एउटा भन्छ होइन। त्यही भएर हिन्दू बौद्धिस्ट भन्ने हाम्रो भेदभाव छैन। कालभैरव कसको भगवान् भन्ने, हिन्दूको कि बौद्धिस्टको?
धेरै देउताहरू हिन्दू र बौद्धिस्ट एउटै कमन छ। तपाईँ हिन्दू छ भने हिन्दू पनि मान्नुहोस्, बौद्ध पनि मान्नुहोस्, वा भगवानको आफ्नो चिजलाई चाहिँ बढी ध्यान दिनुहोस्। अर्को जस्तो म ब्राह्मण भए भने मैले हिन्दू हो भए पनि, म आफै हिन्दू भए तापनि म भगवान् बुद्ध पनि मान्छु, स्वयम्भू पनि जान्छु। हामी सबैले त्यो सूर्य कसको भन्ने, हिन्दू कि बौद्धिस्टको? यो अहिले नेपालमा राजनैतिक कारणले झगडा गराउनको लागि नीतिमा एउटा कुरा छ, कुनै पनि देशमा झगडा गराउनु पर्यो भने त्यहाँ धर्म र भाषाको कुरा गर भन्ने छ। अहिले हाम्रो देशमा यही भइरहेछ। त्यसैले हामी केही पनि यो सूर्यनारायण जुनसुकै देवताको पनि जुनसुकै जातिको पनि एउटै हुन्छ। तपाईँ मेरो जुनसुकैको पनि रगत पनि रातै हुन्छ, पृथ्वी पनि एउटै हुन्छ, होइन? पृथ्वीले तपाईँले रोपे पनि उब्जिन्छ, मैले रोपे पनि उब्जिन्छ। त्यस्तै जुनसुकै धर्म गर्नु, हाम्रो साग जस्तो कसैले तोरीको साग, कसैले रायोको साग, कसैले जिरेको साग मनपर्छ, तर जम्मैको कमन नाम के भन्दाखेरि साग। नेवारीबाट वाउँचा भन्छ, साग भन्ने भयो नि। जुन बाटोबाट गए पनि अझ भनौँ मानव धर्म पुरा गर्नु नै हामी सबैको कर्तव्य हो। हाम्रो संस्कृति बचाउँ, हाम्रो संस्कृतिलाई नछोडौँ। सुकुन्दा बालेर हामी चाहिँ सगुन लिने, नेवारहरू खेसँग भन्छ, अन्डा सगुन लिनेलाई छोडेर केक काट्ने काम नगरौँ, आफ्नै संस्कृति बचाउँ। जय नेपाल भन्छु। नेपालमा शान्ति कायम होस्, सम्पूर्ण नेपाली सुखी र खुसी होस् भन्ने यही भन्न चाहन्छु।
अथे निन्हु दिं असनं साला केलटोल इन्द्रचोक मखं जुयाः हनुमान ढोकाय् यंकी अन कालभैरवया दर्शन याकीगु परम्परा दु। अथे स्वनिया दिं हनुमान ढोकां जैसीदेवल ज्याबा जुयाः लग्ने साला यंकीगु याइ। चैत्र 26 गते अथे धइगु प्यन्हु दुखुन्हु करुणामयया मां सिमायात स्वकः परिक्रमा याकाः रथजात्रा क्वचाय्कीगु खः।
गय् धाःसा आः थ्व चाहिँ चैत दशैंया चाहिँ थ्व चाहिँ मोलय् मला थ्व प्यम्ह करुणामय मध्येलय् छम्ह करुणामय जात्रा थ्व जुल। आः थ्व चाहिँ खास यानाः चाहिँ पारुनि चाहिँ पुन्हि तक जुइमाः। आः पुन्हि तक चाहिँ छुं चाहिँ याये मन्याःसा खतय् तयाः चाहिँ चाय्‌का यंकी का।
ए, व सिमा मां खः ला?
मां सिमा धाइ का। मां सिमा धाइ का। आः त्यो चाहिँ मां धायेत मां सिमा धाइ का। आः व आधारं चाहिँ चाय्‌का, अले स्वचा चाय्‌का चाहिँ क्वचाइ का। क्वचाय् अले कन्हय् खुन्हु अले खतय् तयाः चाहिँ जनमाला यंकी का। थौं मखु। कन्हय्। अले चाहिँ अले छकूचा साली तिनि का। झी जरु पिसाली धकाः जरु ख्यः झी पार, झी जरु भ्वय् थें छकूचा साली दु का। अले अनं चाहिँ यंकी का।
यो हाम्रो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथको जात्रा हेर्न आएको। यो चाहिँ अब यहाँ यो सेतो मच्छिन्द्रनाथको चाहिँ मम्मी भेट्न आएको भन्ने चाहिँ मैले सुनेको छु है। यहाँ मम्मी भेट्न आउनुभएको अरे, अनि बाबा चाहिँ यता हुनुहुन्छ अरे, मम्मी चाहिँ मैले फर्स्ट टाइम देखाएको थिएँ कि यता मम्मीलाई भेट्न आउनुभएको भनेर भन्नुहुन्छ। होइन, उतापट्टि एउटा मन्दिर छ त्यहाँ। उतापट्टि मम्मी छ उहाँ भगवान्को। ड्याडी चाहिँ यो रुख भनेको थाहा भयो कि मैले। हजुर, मम्मी हुनुहुन्छ उहाँको। अनि हजुर, हजुर, वर्षमा एकचोटि चाहिँ उहाँ आफ्नो मामु बाबालाई भेट्नलाई चाहिँ यो जात्रा गरेको भनेर चाहिँ मैले सुनेको थिएँ कि। म चाहिँ, तर मैले उता चाहिँ आफ्नो घरतिर चाहिँ हेर्छु, यहाँ चाहिँ फर्स्ट टाइम हेर्न आएको, रमाइलो लागिरहेछ। हजुर। होइन, तर मनाउनु चाहिँ पर्छ, हाम्रो रीतिरिवाजलाई कायम राख्नुपर्छ हामीहरूले, होइन? अब हामीले आफ्नो मात्र होइन, हामीले अरू पनि अब क्रिसमसहरू मनाए जस्तै हाम्रो यो त हाम्रो नेपाली कल्चर भयो नि त, त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मनाउनु पर्छ, कायमै राख्नुपर्छ। यो चाहिँ हाम्रो पानी पर्ने त्यस्तो भनेर चाहिँ थाहा थियो कि मलाई चाहिँ, अरू चाहिँ त्यस्तो खास भएन। हजुर।
स्वनिगलय् दुपिं प्यम्ह करुणामय धइगु नाला करुणामय, यलया बुंगमती करुणामय, च्वबाया आनन्दादि लोकेश्वर व जनबहाद्यः खः। 2072 सालया भकाचां जनबहाद्यःया देगः स्यनाः वंगु न्यादँनिसें जनबहाद्यः पातिइ हे च्वनाच्वंगु खःसां थुगुसीनिसें देगलय् हे द्यःयात स्थापना याःगु दु। राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिया कार्यवाहक संयोजक जगमान गुरुङं वैशाख 22 गते सामूहिक गिरफ्तार बीगु घोषणा यानादीगु दु। वय्कलं राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिया संयोजक नवराज सुवेदीयात तयातःगु नजरबन्द हटे यायेमाःगु व ज्वनातःपिन्त त्वःतेया लागि वैशाख 21 गते तकया ई ब्यूगु दु। यदि अबलय् तक सरकारं माग पूमंकल धाःसा थःपिन्सं वैशाख 22 गते सामूहिक गिरफ्तारी बीगु चेतावनी बियादीगु खः। राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिं बुधबार ग्वसाः ग्वःगु प्रतिबद्धता ज्याझ्वःस वय्कलं थ्व चेतावनी बियादीगु खः।
चैत 15 गते तिनकुनेको कार्यक्रमपछि राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो। अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको केही सिद्धान्त जानेको छु। आवश्यक परेको बेलामा वैकुण्ठनाथको भगवान विष्णु सुँगुर हुनुपर्छ भने हामी त मान्छे हो, आफ्नो इगो प्रब्लम यहाँ ल्याउने होइन, स्ट्याटस यहाँ खोज्ने होइन। लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनु पर्छ। त्यसो भने वैकुण्ठ धामको भगवान विष्णु मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गएको रहेछौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुरोको समय आउँछ र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तिनकुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनु। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्।
ज्याझ्वःसं राप्रपा नेपालया नायः कमल थापां जि मन, वचन व कर्मय् प्रतिबद्ध जुयाः थ्व संघर्षया ख्यलय् दुहां वयेगु धकाः प्रतिबद्धता प्वंकुसे वय्कलं आन्दोलनया लक्ष्य प्राप्त मजूतले जि सदां थ्व समितिइ च्वनेगु धकाः बचं बियादीगु दु।
गत चैत 15 गते तिनकुनेमा भएको अत्यन्तै अप्रिय घटनामा सरकारको लापरवाहीको कारण ज्यान गुमाउनुभएका पत्रकार सुरेश रजक र प्रहरीको बर्बरतापूर्ण गोली प्रहारबाट दिवंगत हुनुभएका सबिन महर्जनको निधन भएको आज 13औं दिन हो। यो 13औं दिनको अवस्थामा म दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको आन्दोलनका प्रथम शहीद सबिन महर्जन र सुरेश रजकको निधनले हामीलाई निश्चय पनि अत्यन्तै दुखित तुल्याएको छ। उहाँहरूको निधनबाट भएको शोकलाई शक्तिमा बदलेर नयाँ ढङ्गबाट राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प बोकेर आजको यो प्रतिबद्धता सभामा हामी भेला भएका छौँ। म आफ्नो मन्तव्यको सुरुमै ती दुई महान शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन तथा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना एवं सुशासनको लक्ष्य प्राप्तिको निमित्त सदैव प्रतिबद्ध रहने संकल्प र प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। आजको यो प्रतिबद्धता सभामा म पूर्ण रूपले मन, वचन र कर्मले प्रतिबद्ध हुँदै, तयार हुँदै यो सङ्घर्षको मैदानमा होमिनको निमित्त आज यहाँ उपस्थित भएको छु।
प्रतिबद्धता प्वंकेगु झ्वलय् नेकपा एमालेया पूर्व सांसद तथा शिवसेना नेपालया नेत्री गंगा चौधरी सतगौवां देशय् राजतन्त्र आवश्यक जूगु तासय् थः नं आन्दोलनय् सहभागी जुइत तयार जूगु धयादिल। चौधरीं 2072 सालया संविधानय् बहुसंख्यक नेपाली जनताया चाहना अःखः हिन्दू राष्ट्रयात चीकूगु खः, अले आः हिन्दू राष्ट्रया नापनापं राजतन्त्रया आवश्यकता दु धकाः धयादीगु दु।
हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। हामी हाम्रो शिरलाई सगरमाथाको शिर जस्तै उच्च राख्नुपर्छ। आज हेर्नुहोस्, कहिले हामीलाई जातीयताको नाममा, कहिले धर्मको नाममा भूखण्डीकरण गर्न खोजे, खण्डित गर्न खोजे, यहाँसम्म कि देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नाला सबै बेची खाइसके। हुँदा हुँदै धर्म पनि बेचे, अब हुँदा हुँदै आफ्नो जगत जननी नारीलाई पनि एउटा वेश्यालय खोलेर प्राथमिकतामा राखेर तिनीहरूलाई कानुनी मान्यता दिने तर्खरमा छन्। त्यसको घोर निन्दा गर्छौँ। त्यसैले जब जब यी नारीहरूको चिरहरण हुन्छ तब तब परिवर्तन हुन्छ। यो कुरा पनि हामीले द्वापर युगको कुरा गरौँ, चाहे त्रेता युगको कुरा गरौँ, चाहे कलियुगको कुरा गरौँ, आज हाम्रो दिनधारे दिदीबहिनीहरूमाथि बलात्कार हुँदैछ, हाम्रो मातृभूमिको अस्तित्व सङ्कटमा छ। अब फेरि पनि हामी परिवर्तनको सङ्घारमा छौँ। अबको आन्दोलन भनेको यो कुनै पार्टीको नेताको विरुद्धमा होइन। यो आन्दोलन भनेको देश बेच्ने र देश बचाउने बीचको सङ्घर्ष हो, आन्दोलन हो, यो रूपमा लिनुपर्छ। मैले सम्पूर्ण पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, म पनि हिजोको दिनमा कुनै पार्टीको नेतृत्व वर्गमा थिएँ। म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ, तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन, त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यस कारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि र राज संस्था पुनर्स्थापनाको लागि मैले देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर एउटा नारी भएर आफ्नो घर, मेरो पनि घरबार छ, मेरो पनि बालबच्चा छन्, र म पनि एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती हो। त्यस कारणले गर्दाखेरि मेरो राष्ट्र जोगिनुपर्छ भन्ने उद्देश्यले मैले आज रात दिन राष्ट्रप्रति चिन्तन भएर मैले आज यो सभामा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेकी छु। जबसम्म हाम्रो आत्मामा सास रहन्छ तबसम्म हामी राष्ट्र र राष्ट्रियताको लागि, राज संस्था पुनर्स्थापनाको लागि, शान्तिपूर्ण आन्दोलनको लागि जुन हाम्रो शिवसेना नेपालले 17 वर्षसम्म त्याग तपस्या गरेको छ, त्यो त्याग तपस्या व्यर्थ नजाओस्, त्यो हिसाबले हामी आन्दोलनको स्वरूप चेन्ज गर्दै अब हामी सबैजना यो त्यो यो त्यो भनेर होइन, मेरो मेरो भनेर हामी मेरो देश मेरो राष्ट्र हो भनेर सबैजनाले हातमा हात कानमा काँध मिलाएर अगाडि बढौँ। पार्टीभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहे हामी रहौँला, राष्ट्रै नरहे कहाँ रहौँला र कहाँ राजनीति गरौँला, त्यो पछिको कुरा हो। त्यसैले राष्ट्रको निम्ति हामी पार्टीभन्दा माथि उठेर राष्ट्रको झन्डा मुनि सबैजना आऊ। सबैलाई आह्वान गर्छु, सबै राजनीतिक दलका झोले र पत्रकार मित्रहरूलाई पनि आह्वान गर्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश, हर हर महादेव।
प्रतिबद्धता बैठकय् राष्ट्रिय शक्ति नेपालया संयोजक केशरबहादुर बिष्टं पार्टीया ध्वाँय् क्वय् च्वनाः आन्दोलन यायेगु चाहना जनताया मदुगु धयादिसें राजतन्त्र पुनर्स्थापना यायेत राष्ट्रिय ध्वाँय् क्वय् सकलें छप्पँ जुयाः वनेमाःगुलिइ जोड बियादीगु दु।
नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन। तर मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय हो। त आज सबै नेपाली एक सूत्रमा, सबै सङ्घ संस्थाहरू एक ठाउँमा, सबै मिलेर गर्नुपर्छ केही कुरा भने त्यो सबै राष्ट्रिय झन्डाको अन्तर्गतमा आउनुपर्छ। हामीले त्यो काम गर्यौँ, गर्दै आएका थियौँ एक्लै एक्लै। अब संयुक्तमा पनि त्यो काम गरौँ भनेर हामीहरू लाग्यौँ। हामी जस्ता अरूहरूले पनि गर्नुभएको छ, हामीले मात्रै गऱ्यौँ भन्ने कुरा होइन।
अथे प्रतिज्ञा सभाय् राप्रपाया पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीं राप्रपा संसदय् अथें वंगु मखु धयादिसें जनताया जनमत कयाः वंगु धयादिल। अथे वय्कलं राजतन्त्र व हिन्दू राष्ट्र माः धकाः संसदय् सः थ्वय्केगु ज्या राप्रपां जक यानाच्वंगु खँयात नं लुमंका ब्यूगु दु।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्थासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र लगायत अन्य मुद्दाहरूमा राष्ट्रिय प्रजातन्त्र साथी सबैसित हातेमालो गरेर काम गर्न तयार छ, सबैलाई समर्थन गर्न तयार छ, सबैसित समर्थन लिन पनि तयार छ, दिन पनि तयार छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिसियल आधिकारिक नीति हो र त्यो नीतिमा हामी सबै लागेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा छ, जनताको मतले पुगेको छ, जनताको विश्वास लिएर जति पुगेको छ, विश्वास लिएर पुगेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा। र आज संसदमा यदि कुनै प्रतिपक्ष छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, अरू कोही छैन त्यहाँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। जनतासित बोलेका कुराहरू, जनताप्रतिको प्रतिबद्धतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छ। छाती ठोकेर त्यो संसदमा एमाले, माओवादी लगायत नेपाली काङ्ग्रेस भौगोलिकले छाती ठोकेर हामी संवैधानिक राज संस्था चाहिन्छ हामीलाई भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो संसदमा सर्वधर्म समभाव हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण यो कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही भन्ने अगाडि यो कुराहरू विचार गरेर भन्नु म सबैलाई, हाम्रा मित्रहरूलाई म अनुरोध गर्दछु। हामी पनि विज्ञानका विद्यार्थी हौँ, वैज्ञानिक चिन्तन हामी पनि गर्न सक्छौँ, तर परम्परासहितको विज्ञान, परम्परासहितको परम्पराको निरन्तरता, परम्पराको लाई सही तरिकाले निरन्तरता दिन सक्नु आजको चुनौती हो।
देश बचाउने उपाय हो। यो विश्वमा जबकि जहाँ तैँ हल्ला खल्ला छ, जहाँ तैँ एक देशले अर्को देशलाई हमला गरिरहेको छ, जहाँ भन्छ कि म तिम्रो देश लिन्छु भनेर घोषणा गरिदिन्छ कसैले, यो असन्तुलित विश्वमा नेपालमा सन्तुलन कायम गरेर लैजान सक्नु हामी सबैको आजको चुनौती हो मित्र। यो काममा हामी सबै लागौँ। हाम्रा मित्रहरू, पुराना मित्रहरू, हामी धेरै पुराना सँगसँगै हिँडेका साथीहरू हौँ। अब यो नयाँ अभियानमा, अब यो नयाँ चुनौतीमा हामी सबै लागौँ। आफ्नो ठाउँबाट सबै लागौँ, कसरी हामी एकता गरेर जान सक्छौँ।
राजतन्त्र पुनर्स्थापना यायेगु प्रतिबद्धता प्वंकेगु ज्याझ्वलय् राप्रपाया नायः राजेन्द्र प्रसाद लिङ्देन दासा उपस्थित मजूगु खः। राप्रपाया मू मू नेतापिनिगु उपस्थित जूसां नं महत्त्वपूर्ण धाःगु प्रतिबद्धता बैठकय् लिङ्देन उपस्थित मजूगु खः। राजतन्त्र पुनर्स्थापना यायेगु निंतिं बुधबार स्मार्ट प्यालेसय् जूगु प्रतिबद्धता सभाय् राजतन्त्रप्रति सहानुभूति दुपिं व्यक्ति व संघ संस्थापिन्सं ब्वति काःगु खः। नेवाः अमेरिकन दबू शिकागो पुचःया न्हूदँ जूगु दु। नायः श्रमिकमान तुलाधरया नायःसुइ न्हूगु ज्यासना पुचः दय्कूगु खः। न्हूगु ज्यासना पुचलय् ल्यू नायः कथं सुशील तुलाधर, छ्याञ्जे रितिश महर्जन, सोना महर्जन व यजु व्यञ्जनकार निर्विरोध निर्वाचित जूगु दु। न्हूगु ज्यासना पुचः नेपाल सम्बत 1145 निसें 1147 तकया लागि ल्यज्या जूगु खः। अथे हलिं नेवाः देय् दुखुन्हु इलिनोइ राज्यया माउन्ट प्रोस्पेक्ट शहरय् नेवाः अमेरिकन दबूपाखें हलिं नेवाः दिं नं तःजिक हंगु दु। सछिं मयाक नेवाः व गैर नेवाःतय्गु उपस्थिति धिमे बाजा थानाः नगर परिक्रमा यानाः नेवाः दिं तःजिक हंगु खः। ज्याझ्वःसं न्हूम्ह नायः श्रमिक तुलाधरं सकल पाहांपिन्त लसकुस यानादीगु दुसा पुलांम्ह नायः व सल्लाहकार केशरमान ताम्राकारं शिकागो नेवाः व गैर नेवाः अमेरिकन दबूया पलिस्था गुकथं जुल धइगु खँ कनादिसें आःतक दबूपाखें याना वयाच्वंगु ज्याखँया बारे कनादीगु खः। दुजः सोनाम महर्जनं न्ह्याकादीगु ज्याझ्वःसं अखेलिन महर्जन, रमोना महर्जन, इच्छा श्रेष्ठ, अनाइन्द्र महर्जन, आभा मानन्धर, नूर महर्जन व रविन्द्र पिन्सं नेवाः म्ये हुलाप्याखं न्ह्यब्वयादीगु दु। दबूया ल्यू नायः सुशील तुलाधरं ब्वति काःपिं सकसितं सुभाय् देछानादीगु दुसा समय बजे नयाः सभायात क्वचाय्केगु ज्या याःगु खः। नेपाल भाषा बुखँसं आः पाः वःगु दु दिपाया। दिपा लिपा नेपाल भाषा बुखँय् हानं छकः लसकुस दु। आः ल्यं दनिगु बुखँ। 18औं शताब्दी दय्कूगु भैरव भितिया उत्खननया ज्याझ्वः सुरु जूगु दु। काठमाडौं महानगर गंगाहिटी सडकय् वडा नम्बर 7 य् अवस्थित भैरव भिति जीर्ण अवस्थाय् लाःगु जनप्रतिनिधि व स्थानीयवासीपिन्सं सम्पदा विभागयात जानकारी ब्यूगु खः। व हे जानकारी आधारय् सम्पदा तथा पर्यटन विभाग व वडा नम्बर 7 या जनप्रतिनिधिपिनिगु मंकाः अनुगमनया झ्वलय् उगु हिति नितजाःगु कंक्रिटया संरचना दय्कातःगु खनेदुगु खः। टोल सुधार समितिं कब्जा यानाः दय्कातःगु भवनया च्वय्‌यागु तल्लाय् टोल सुधार समितिया ज्याकुथि दुगु खःसा न्हापांगु तल्लाय् सटर सञ्चालन यानातःगु खः। विभागं टोल सुधार समितिलिसे समन्वय यानाः कंक्रिट संरचना चीकेगु व हिति उत्खनन यायेगु ज्या न्ह्याकूगु खः। विभागं वडा स्तरीय दिगो विकास उपभोक्ता समितिलिसे सहमति यानाः उत्खनन व साइट क्लियरेन्सया निंतिं आदेश जारी याःगु खः। उकथं उपभोक्ता समितिं नं साइट क्लियरेन्सया ज्या क्वचाय्कूगु दु। विभागं 2081 चैत्र 10 गतेनिसें भैरव भितिया उत्खनन ज्या न्ह्याकूगु खःसा न्हिथं 10 म्ह ज्यामितय्गु संलग्नताय् उत्खननया ज्या जूगु खः। आःतक उत्खननया झ्वलय् हितिया मां अःपा अथे धइगु मुख्य पःखाः व ल्वहंया पःखाः लुयावःगु दु। थ्यंमेथं 7 फिट गहिराइलय् म्हुयाः उगु संरचनात लुयावःगु खः। प्राचीन अभिलेख अनुकथं भैरव भिति 18औं शताब्दी दय्कातःगु खःसा विक्रम सम्वत 1940 थुकिया जीर्णोद्धार याःगु खः। अभिलेख कथं थुगु ल्वहं हितिया लम्बाइ 25 फिट 3 इन्ची व ब्या 15 फिट दु। अथे विक्रम सम्वत 2036 या काठमाडौं महानगरं तयार याःगु अभिलेख कथं ढुंगेधाराया पूर्वपाखे छगू खेब, पश्चिमपाखे गल्ली व उत्तर व दक्षिणपाखे बुँ दुगु उल्लेख यानातःगु दु। डेनमार्क अधिराज्यया निंतिं नेपाःया राजदूत सुम्निमा तुलाधरं अनया नरेश फ्रेडरिक आन्द्रे हेनरिक क्रिश्चियनया न्ह्यःने थःगु ओहदाया दसिपौ न्ह्यब्वयादीगु दु। कोपेनहेगया क्रिश्चियनबोर्ग दरबारय् ग्वसाः ग्वःगु विशेष समारोहय् वय्कलं मंगलबार थःगु ओहदाया दसिपौ न्ह्यब्वयादीगु खः। दसिपौ न्ह्यब्वये धुंकाः डेनिस नरेश नाप नापलानाः राजदूत तुलाधरं राष्ट्रपति रामचन्द्र पौडेल व प्रधानमन्त्री केपी शर्मा ओलीया पाखें महोत्सवया सुख, भिं उसाँय् नापनापं डेनमार्कया जनताया दिगो समृद्धिया कामना यानादीगु कोपेनहेगय् च्वंगु नेपाली दूतावासं जानकारी ब्यूगु दु। उगु इलय् नेपाः डेनमार्क स्वापूया थीथी पक्षबारे सल्लाह जूगु नापनापं राजदूत तुलाधरं नेपालं ग्वसाः ग्वयेत्यंगु सगरमाथा संवादया बारे नं जानकारी बियादीगु खः। मौसुफं नं 2072 सालया तःभुखाय् लिपा पश्चिम नेपालय् जूगु मानवीय ग्वाहालि परिचालनया अवलोकन यानादीगु खँ लुमंकादिसें जलवायु ह्यूपाः व हिमालय क्षेत्रय् थुकी ग्यानापुगु लिच्वःया बारे च्यूताः प्वंकादीगु खः। नेवाः समाज विकास परिषदं 26औं स्थापना दिवस न्हूगु भवनय् तःजिक हंगु दु। बुटवल उपमहानगरया नगर प्रमुख खेलराज पाण्डें राष्ट्रिय विभूति शंखधर साख्वाःया शालिकय् पुजा अर्चना नापं स्वांमा क्वखाय्काः न्हूगु दय्कूगु रजत स्तम्भय् उलेज्या यानाः पलिस्था दी हंगु खः। अथे ज्याझ्वःसं वार्षिक क्यालेन्डरया विमोचन नापं न्हूदँ 2082 या शुभकामना आदान प्रदान यायेगु ज्या नं जूगु दु। अथे हे पुचःपाखें नेपाल अपाङ्ग आश्रम बुटवल 11 देवीनगरयात सामान तयेगु निगः स्टिलया दरवाज, सरसफाइया हलंज्वलं, झुल, रुमाल आदि थीथी कथंया हलंज्वलं ग्वाहालि नं याःगु दु।
यो पटकको बजेटमा मगर समुदायको झाम्रे मारुनी, नेवार समुदायको धिम्मी बाजा, थारू समुदायको झुमरा नाच लगायतको सांस्कृतिक कार्यक्रमका लागि तालिमका लागि बजेटहरू छुट्याइएको छ। हामी विविध भाषा, धर्म, संस्कृतिमा रहेको चाहिँ यहाँ बुटवलको चाहिँ उपस्थिति रहेको छ। यहाँको हाम्रो बसाइ सबै जाति, सबै धर्म, सबै भाषाको संरक्षण हुने गरी बुटवल उपमहानगरपालिकाले काम गरेको छ। नेवारी भाषा जुन अत्यन्त महत्त्वपूर्ण पनि छ, जुन समुदायको नेपाली समाजमा विशेष गरी व्यावसायिक क्षेत्रमा र आफ्नो कला संस्कृति र विविधतामा नेवारी समुदायको अत्यन्त ठुलो योगदान छ।
राष्ट्रिय विभूति शंखधर साख्वालाई साँच्चै भन्ने हो भने काठमाडौँ उपत्यका बाहिरको मोफसलको स्थितिलाई मध्यनजर राख्ने हो र हाम्रो समुदायगत संस्थाका स्थितिलाई मध्यनजर राख्ने हो भने बुटवल एउटा शंखधर साख्वालाई साँच्चै मनबाटै उहाँप्रति समर्पित भएर काम गरिरहेको छ भन्ने कुराहरू यहाँबाट जानकारी नै छ। साझा गन्तव्यको रूपमा बुटवल 2 फुलबारी जो पर्यटकीय गन्तव्यको रूपमा स्थापना भइरहेको छ, त्यस स्थानमा हामीले अहिले शंखधर साख्वाको वाटिका निर्माणको चरणलाई करिब करिब मध्य भागमा पुर्याएको स्थितिमा छौँ, जसमा नगरपालिकाको बुटवल उपमहानगरपालिकाको तर्फबाट विशेष गरी मेयर साहबकै तर्फबाट सक्दो सहयोग भइरहेको हामीले पाएका छौँ।
सहयोगी साथीहरू सबैलाई हार्दिक उत्साह मङ्गल 2082 ल्याओस्। विगत बितेका वर्षहरूलाई बिताका कुराहरूलाई सिकेर अवसरको रूपमा लिएर अगाडि बढ्दै जानुहुनेछ, जानेछु र सच्याउँदै केही कुराहरू अगाडि बढ्नेछु भन्ने पनि मैले अवसर दिएको छु। र 2082 साल सबैलाई सबैको मङ्गल र स्वस्थ दीर्घ जीवन, आर्थिक उन्नति प्राप्तिका लागि पनि शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई
बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 मा अवस्थित नेपाल अपाङ्ग आश्रम 2068 सालमा स्थापना भएर हालसम्म यहाँसम्म आउन सफल भएका छौँ। मैले त मेरो व्यक्तिगत तर्फबाट र संस्थाबाट तर्फबाट बुटवलवासीहरू लगायत बुटवलमा हुनुभएका जे जति क्लबहरू सङ्घ संस्था हुनुहुन्छ सम्पूर्णलाई यहाँ धन्यवाद दिन चाहन्छु। हामी यहाँ उभिएको मात्रै हो, बुटवलवासी र बुटवलमा रहेका क्लबहरूले को सहयोगको कारण यहाँसम्म आउन सफल भएका छौँ। मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन।
झी थौए भाय् दु, झी थौए संस्कृति दु, झी थौए भाषा दु, झी थौए लिपि दु। शुभ।
अथे ज्याझ्वःसं पुचःया उपाध्यक्ष कल्याणी लकौलं आस्था पाठ नं याकादीगु दु। चारुमती विहारय् चक्रवर्ती सम्राट अशोकया 2329औं बुदिं हंगु दु। चारुमती विहार गुथिया गोशाले सम्राट अशोकया बुदिं हंगु खः। विहार गुथिया थकालि पूर्णवीर शाक्यया सभापतित्वय् जूगु ज्याझ्वलय् सम्राट अशोकया बुदिं हनेगु नापनापं भिन्तुना कालबिल व अन्तर्क्रिया ज्याझ्वः नं याःगु खः। विहारया गुथियार परमानन्द शाक्यया संयोजनय् जूगु ज्याझ्वलय् वय्कलं सम्राट अशोकया बुदिं ज्याझ्वःया बारे जानकारी बियादीगु खः।
त्यो जुन अशोकलाई चाहिँ आफ्नो उत्तराधिकारी तयार भए। अरू छोराहरू दुईजना सबभन्दा ज्येष्ठको जिम्मा दिएन। अशोक धेरै रिटायर थियो, कोहीसँग नडराउनु। मेरो यो जम्बुद्वीपमा शासन गर्ने राजा भएर अगाडि बढाउन संरक्षण गर्न सक्ने व्यक्ति भनेको यो मेरो माइलो छोरा हो। त्यही भएर सम्राट अशोकलाई जिम्मा दिएको।
विहार गुथिया सचिवलिसें गुथियार सचिन शाक्यं लसकुस यासें विहारया म्हसीका बियादीगु ज्याझ्वलय् थीथी व्यक्तित्वपिन्सं नं थःथःगु नुगः खँ तयादीगु खः। ज्याझ्वलय् विहारया प्रमुख भिक्षु तपस्वी धम्म महास्थविर, मेजर विकास शाक्य, रत्न शाक्य, किशोर कुमार लामा, रिना लामा, शैलेन्द्र श्रेष्ठ, माधव ढुङ्गाना, प्रेमानन्द बज्राचार्य लगायत वक्तापिन्स सम्राट अशोकया म्हसीकालिसे थीथी विषयत कया थःगु नुगः खँ तयादीगु दु। नेपाल भाषा बुखँय् हानं छकः दिपा जिमिके आर्थिक, अन्तर्राष्ट्रिय व कासाया बुखँ ल्यं हे दनि। लसकुस बुखँसं आः आर्थिकया बुखँ। प्रति केजी 10 लाख तक मूवंगु बहुमूल्य बहुउपयोगी वनस्पति खः केसर। थ्व केसरया माग दक्षिण युरोपय् निथं बढे जुयाच्वंगु दु। थुकिया खेती नेपालय् नं याःसा कृषकया जक मखु, देय्‌या अर्थतन्त्रया तकं मूवंगु तिबः बी फइ। केसरयात हलिंया हे थिकेगु व दुर्लभ कृषि उपजया कथं कयागु हे। प्रति केजी 10 लाख कालबिल जुइगु केसर नेपालय् धाःसा पर्याप्त मात्राय् उत्पादन जुयाच्वंगु खने मदु। नेपाःया लिपांगु तथ्याङ्क स्वल धाःसा 7 निसें 10 केजी जक केसर उत्पादन जुयाच्वंगु दु। हाल केसरया बुँज्या यानाच्वंगु देय् कथं Spain, France, Italy, Greece, Turkey, Bharat, चीन, जापान दयाच्वंगु दु। केसरयात नसा बल्लाका बीगु, स्याःगु कम याइगु, अपच व झाडापखाला जुइबलय् थ्व उपयोगी जू धकाः धाइ। अथे कलेजो व मुटुया ल्वय् लागि नं थ्व तसकं उपयोगी जुयाच्वंगु दुसा पिसाब खोले यायेत, महिनावारी नियमित यायेत, प्रसव लिपा पाठेघर सफा यायेत व थःगु ख्वाःपालय् सुन्दरता बढे यायेगु ज्या केसरया उपयोगं याइगु खः। नेपालय् 2019 सालय् तिस्टुङया केसरी बुँज्याया परीक्षण याःगु खः। अथे 2040 सालय् जुजु वीरेन्द्रं जुम्लाय् केसर खेती यायेत निर्देशन ब्यूगु खःसा 2044 सालय् जुम्लाय् केसरया परीक्षण बुँज्या नं याःगु खः। अथे 2046 सालय् डोल्पाय् परीक्षण खेती प्रारम्भ याःगु खःसा 2046 साल व 47 सालय् यलया गोरागोरी नं परीक्षण खेती याःगु खः। दुर्लभ व थिकेगु जडीबुटी कथं म्हसीका दुगु केसरया जुम्लाय् धाःसा व्यावसायिक खेती सुरु याःगु दु। चन्दननाथ नगरपालिका 8 सेट फाँटय् जीएसएस केसर खेती तथा उत्पादन उद्योगं वंगु निदँ न्ह्यवंनिसें केसर खेतीया व्यावसायिक उत्पादन सुरु याःगु खः। रुकुमया शरद मल्ल व जुम्लाया व्यवसायी गोविन्द बहादुर शाहीं मंकाः कथं केसर खेती सुरु याःगु खः। करिब 6 रोपनी क्षेत्रफलय् 61,56,114 तकाया लागत दुगु बुँज्याया लागि उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमानी आयोजना पाखें 80% अनुदान रकम ब्यूगु खः। आः अन्तर्राष्ट्रिय बुखँ। सन् 2020 निसें विश्वयंकं न्यनाच्वंगु कोभिड-19 महामारीं आर्थिक व सामाजिक क्षेत्रय् लिच्वः थौं तक नं निरन्तर हे जुयाच्वंगु दु। विश्व अर्थतन्त्र आः तक नं प्रभावकारी रूपं न्ह्यःने वया फयाच्वंगु मदुनि। कोभिड-19 धुंकाः थीथी देशय् मेगु संक्रामक ल्वय् न्यना वनाच्वन। विश्वं अनुमान मयाःगु वा तयारी मयाःगु कोभिड-19 या महामारी लिपा थुजःगु स्वास्थ्य संकटया तयारी यायेत न्हूगु पहल न्ह्याकूगु दु। थुकी जापान न्ह्यःने लानाच्वंगु दु। भविष्यय् वइगु संक्रामक ल्वय् संकटया निंतिं तयारी यायेत जापान न्हूगु अनुसन्धान संस्थान Japan Institute of Health Security, JIHS नीस्वंगु दु। थ्व संस्था मंगलबारनिसें न्ह्याःगु खः। थ्व National Institute of Infection Disease व National Center for Global Health and Medicine यात स्वानाः दय्कूगु खः। थुकिया मू आजु धयागु संक्रामक ल्वय्‌या जानकारी, विश्लेषण, अनुसन्धान व संकटया प्रतिक्रिया बीगु खः। थ्व संस्थां संक्रामक ल्वय्‌या जोखिम मूल्यांकन व जानकारी मुंकेगु ज्या याइ। अले वैज्ञानिक निष्कर्ष पिकयाः सरकारयात रिपोर्ट बीगु याइ। महामारीया अवस्थाय् सरकारलिसे जानाः वासः व खोपया विकास यानाः थुकिया लागि माःगु निर्देशिका तयार याइगु थ्व संस्था धकाः धाःगु दु। आः कासाया बुखँ। नाटकीय कमब्याक यासें इन्टर मियामी कोन्काकाफ च्याम्पियनसिप कपया सेमिफाइनलय् प्रवेश याःगु दु। बिहिबाः सुथय् जूगु कासाय् मियामी लस एन्जलेस एफएफसी विरुद्ध निक्वःगु लेगय् 3-1 गोलं त्याकेत ताःलाःगु खः। थुगु झ्वलय् लियोन मेसीं निगू गोल यात धाःसा 84 मिनेटय् मेसीया पेनाल्टीपाखें निर्णायक गोल नं याःगु खः। न्हापांगु लेगय् 1-0 गोलं बूगु मियामीयात सेमिफाइनलय् वनेत कम्ति नं स्वंगू गोल माःगु खः। उगु ज्या मेसीया नेतृत्वय् फुवंगु दु। आरोन लङं 9 मिनेटय् हे गोल यानाः एन्जलसयात सुरुवाती अग्रता ब्यूगु खः। तर 35औं मिनेटय् मेसीं उत्कृष्ट गोल यानाः कासायात बराबरी हःगु खः। 61औं मिनेटय् नोवा एलेनं गोल याःगु खःसा 67औं मिनेटय् मेसीं लुइस सुरेजयात पास बियाः गोल याःगु खःसां उकियात अफसाइड धकाः गोलया मान्यता मब्यूगु खः। तर कासाया अन्तिम इलय् पेनाल्टीपाखें मेसीं गोल यानाः 3-1 कासा त्याकूगु खः। आः मियामी मेक्सिकन क्लब पुमास वा भ्यान्कुभर व्हाइट क्याप्सया मध्ये छगू लिसे सेमिफाइनलया कासा म्हितेगु जुइ। सेमिफाइनलया कासा न्हापांगु लेग अप्रिल 22, 23 वा 24 गते जुइगु जूगु दु। माउन्टेन नेपाल भाषा बुखँ आःयात क्वचायेत्यंगु दु। अन्त्यय् हानं छकः मू मू बुखँ।
करुणामय धकाः धायेवं हे सकसिगु मनय् करुणा उत्पन्न यानाबीम्ह द्यः खः। स्वनिगलय् दुपिं प्यम्ह करुणा मध्ये छम्ह खः जनबहाद्यः। व हे जनबहाद्यःया न्यान्हुया रथजात्रा क्वचाःगु दु। अझ बांलाःगु खँ ला न्यादँ लिपा द्यः थःगु हे वासस्थान देगलय् स्वनिगलं ताःलाः। राजसंस्थाया माग सहित तीनकुने जूगु आन्दोलन हिंसात्मक जुयाः सरकारं धरपकडयात तीव्र। लित्तुलिया ज्वनाच्वन, नापं तुं तयाच्वन राज्यद्रोहया मुद्दा राजाभातय्त। तर राजाभातय्सं धाल वैशाख 21 गते तक दुने ज्वनातःपिन्त मत्वःतल धाःसा 22 गतेनिसें याइगु जुल जेल भरो आन्दोलन। थुके नेतृत्व याइगु जुल 76 वर्षीय संस्कृतिविद् जगमान गुरुङ। लः सकसिनं त्वने दयेमा धकाः पुर्खां दय्‌का थकल थाय् थासय् ल्वहंया हिति। तर थौंकन्हय् पुस्ता धाःसा पुर्खाया धरोहरयात हे मदय्‌काच्वन। थ्व हे झ्वलय् 18औं शताब्दीया ल्वहं हितियात त्वपुयाः दय्‌काबिल टोल विकास भवन। येँ महानगरं भवन थुनाः हानं दय्‌काच्वन ल्वहं हितिया संरचना। सम्पदा म्वाकेगु येँ महानगरया बांलाःगु पलाः। थौंकन्हय् भौतिकवादया संसारय् आधुनिक वासःया जुल बाहुल्यता। उकिं कम यानाबिल परम्परागत आयुर्वेदया महत्वयात। उकिं बहुमूल्य व थीथी रोगया नाशक केशरया उत्पादन यायेत कुतः मयात नेपाल सरकारं। तर मथुल नेपाल सरकारं थ्व वनस्पति रोग निरोधक जक मखुसे किलों हे 10 लाख वंगु वनस्पति जुयाः अर्थतन्त्रयात नं तिबः बीगु धकाः। व हलिमय् थौंकन्हय् थीथी कथंया महामारी फैले जुयाच्वन। थ्व खँयात वाःचाय्‌काः जापानं दय्‌कल भावी महामारीपाखें बचय् जुइगु लागि माःगु नीति व तयारी। जापानी जनतायात निरोगिता व देय्‌यात बचय् यायेगु बांलाःगु कुतः, नेपालं कायेमाःगु बांलाःगु शिक्षा। नेपाल भाषा बुखँ आःयात थुलि। स्वयाच्वनादिसँ माउन्टेन टेलिभिजन HD। ज्वजलपा, नमस्कार।